रियल नै भन्नु पर्दाखेरि चाहिँ म चाहिँ कस्तो छु भन्दा एकदम के फ्यामिलीसँग भन्दा पनि साथीभाइहरूसँग नै एकदम टाइम स्पेन्ड गर्न मजा लाग्ने, अनि फ्यामिलीसँग हुँदाखेरि पनि साथीभाइसँग नै हुन मन लाग्ने, त्यो टाइपको छु के म पर्सनल्ली भन्नै पर्दाखेरि चाहिँ। तर अहिलेको टाइम चाहिँ यति यति अस्ति जहाँ चेकिङ थियो आज पनि त्यहीँ चेकिङ रहेछ नि त। यदि म मऱ्यो भने मेरो चितामा तिमीले फुल नछर्नु, हाँसेको सुहाउँछ तिमीलाई रोएर बस्ने भुल नगर्नु। माया त माया नै हो, चाहेर अरूको। ओहो what.
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। Good morning. अहिले चाहिँ बिहानको 5:30 भइसकेको छ गाइज। आज चाहिँ छिटो छिटो उठेर आज चाहिँ हामी घर जाँदैछौँ। हामी चाहिँ आएको सोमबार आएको गाइज। आज चाहिँ फ्राइडे, मङ्गलबार मेरो हो माम, मेरो सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार 4 दिन भइसक्यो गाइज हामी आएको। अनि दाइको बिहा मानेर अहिले चाहिँ गाइज राति छ, टोटल्ली रात, टोटल्ली राति छ। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। र हामी सबै उठिसक्यौँ। मामु, मामु,
हौ।
माइजू मेरो,
हजुर।
माइजू मेरो,
हजुर, गुड मर्निङ।
ल गाइज गुड मर्निङ। अनि यस्तो भयो गाइज, अब समस्या चाहिँ के भयो भन्दा खास हामी अब दिउँसै गए पनि खासै फरक नपर्ने हो, तर यहाँ एकदम जागिरे आमाहरू भएपछि गाह्रो गाइज। अनि त्यो भएको कारणले गर्दाखेरि मामुहरू चाहिँ अब अफिस भेट्ने तरिकाले जाने भनेर खास हिजै जाने कुरा थियो। अब हिजो फेरि भोज थियो नि त, अनि त्यो भएको कारणले गर्दाखेरि अनि बरु जेनतेन बरु सबैजना भएर बिहान 5 बजी हिँडौँला अफिस भेट्ने भनेर भन्ने कुराले गर्दाखेरि हामी चाहिँ झ्यापझुप उठेर फ्रेस भएर यी सबै सामानहरू रेडी गर्दै हुनुहुन्छ। ऊ माइजू पनि हतार हतारमा हुनुहुन्छ। यी मेरो चाहिँ ब्याग प्याक भइसक्यो गाइज। फुलमामी, ल कपिल दाई, भाउजू, ल कपिल दाई। जान त मन थिएन गाइज, तर जानै पर्ने हुन्छ है।
अहिले चाहिँ म अगाडि हिँडिरहेको छु, बाटो देखाउँदै हिँडिरहेको छु, तर हुस्सोले गर्दाखेरि यत्रो लाइट पनि केही देखिएन गाइज, एकदम अन्धधुन्द हिँड्न परिरहेको छ। हुस्सो लागेपछि त जति नै राम्रो लाइट भए पनि देखिँदै नदेखिने के। त्यही भएर यो जाडोको टाइममा बढी हाइवेतिर यो हुस्सो लाउने बेलामा एक्सिडेन्ट हुने कारण नै यही हो के, बाटो नै देखिन्न जति चर्को लाइट भए पनि। बिस्तारै बिस्तारै उज्यालो हुँदैछ गाइज, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। बुटवल आउँदाखेरि अस्ति पनि रात परेको थियो गाइज, र अहिले पनि हल्का राति राति नै हामी हिँडिरहेको छौँ। अहिलेको पालि अब फुल्ली फ्यामिली टाइम भयो, अब साथीहरूलाई भेट्न पनि पाइएन अहिलेको टाइम, तर मैले एकदम सम्झिरहेको छु। राइड जाने पनि कुरा भएको छ गाइज, छिट्टै हाम्रो अब राइड पनि आउनेवाला छ, त्यसको लागि पनि प्रतीक्षामा बस्नु होला गाइज। हाम्रो प्लानिङहरू भइरहेको छ, तर यो टाइमिङ नै त्यस्तै छ क्या अहिलेको। अब +2 दिँदाखेरिको टाइमिङ या 1-2 वर्ष अगाडिको टाइमिङमा डेन्जरै फ्री भइन्थ्यो जता गए पनि। अब अहिले अब यहाँबाट ब्याक, अब घर ब्याक भइसकेपछि अनि फेरि आफ्नै छुट्टै टेन्सन छ गाइज त्यसपछिको। अब अलि टाइमलाई चाहिँ अझै टाइम दिन छ गाइज, अझै एकछिन चाहिँ म अब गायबै हुनेवाला छु। अब यस्तै छ त नि गाइज, अब हुँदिनँ भने पनि मनले हुन मन छैन, तर पनि हुनै पर्ने छ है गाइज, रहर होइन बाध्यताले गर्दाखेरि के। अब छिटै नै अब तर है बिहान पख त म त सुनसान हुन्छ जस्तो मानेको थिएँ कि हाइवे, तर डेन्जर भिड छ कि गाइज, हेर्नु न बिहानमा पनि कि हाइवे बुटवल भिडभाडै आइछ गाइज, राति दिउँसो बिहान जतिखेर पनि। मैले त त्यस्तो भिड हुन्छ जस्तो मानेको थिएन बुटवल, खासै नलेजै छैन नि त मलाई बुटवलको बारेमा, अनि तर डेन्जरै भिड रहेछ बुटवल चाहिँ मलाई डेन्जरै भिडभाड लाग्यो गाइज अहिलेको पालि। रियल नै भन्नु पर्दाखेरि चाहिँ म चाहिँ कस्तो छु भन्दा एकदम के फ्यामिलीसँग भन्दा पनि साथीभाइहरूसँग नै एकदम टाइम स्पेन्ड गर्न मजा लाग्ने, अनि फ्यामिलीसँग हुँदाखेरि पनि साथीभाइसँग नै हुन मन लाग्ने, त्यो टाइपको छु के म पर्सनल्ली भन्नै पर्दाखेरि चाहिँ। तर अहिलेको टाइम चाहिँ यति यति रमाइलो र यति धेरै कुराहरू मैले बुझेँ अहिलेको टाइमिङमा।
हुन्छ नि त। मलाई गाली गर्नुहुन्थ्यो क्या आन्टी मामाहरूले, तिमीलाई परिवारको टेन्सन छैन होइन, जहिले साथीभाइ भन्यो साथीभाइ भन्यो भन्नुहुन्थ्यो कि मामु आन्टी मामा सबैजनाले के मलाई। तर अहिले आएर चाहिँ यो टाइम चाहिँ, यो 4 दिनको टाइम चाहिँ यस्तो मजाले टाइम स्पेन्ड गरेँ गाइज। मैले यति कुराहरू बुझ्ने अवसर पाएँ। फ्यामिलीलाई पनि टाइम दिनु होला तपाईँहरूले पनि एकदम। जतिखेर पनि हामी साथीभाइ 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 भनिन्छ, तर फ्यामिलीसँगको पनि एउटा हुन्छ नि त सबै कुरा। हामीले के सोचिन्छ, मैले चाहिँ पर्सनली के सोच्थेँ भन्दा गर्छु मैले गरेर अनि सबै कुराहरू सम्पन्न भएपछि बल्ल फ्यामिलीसँग भेट्छु भन्ने हुन्थ्यो कि मेरो सोच चाहिँ गाइज। तर त्यो सोच बोकेर नहुँदो रहेछ गाइज। परिवारलाई पैसै चाहिन्छ भन्ने पनि हुँदो रहेनछ कि, पैसा नै सब थोक हो, पैसा भएदेखि आफन्त आफ्नो भन्ने हुन्छ नि। आफ्नो परिवारको लागि चाहिँ जुन आफ्नो मेन रिलेटिभ हो नि, उसको लागि चाहिँ कहिल्यै केही नभए पनि त्यति नै माया हुँदो रहेछ कि गाइज। यहाँ बुटवलको मौसम राम्रो हुने भनेदेखि त बस्नको लागि त बुटवल त फेरि एकदम सस्तो पनि सस्तो, एकदम सामानहरू पनि एकदम रिजनेबल प्राइसमा पाइने, बस्नलाई त एकदम ठिक छ नि गाइस। तर मौसमले गर्दाखेरि अलि झ्याउ हुने के। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। मौसमले गर्दा जाडोमा बढी जाडो, गर्मीमा बढी गर्मी के। यो बाटो भिड चाहिँ यो सुरुङ पनि कहिले बन्ने हो है। ओहो, लास्टै डेन्जर ठाउँ हो नि गाइस। बर्खाको टाइममा त सकेसम्म त नआएकै ठिक भन्छु। यो झरी परेको बेलामा, झरी लागेको बेलामा चाहिँ यो बाटो नहिँडेको नै राम्रो गाइस। एकदम भगवान्लाई जप्दै हिँड्नुपर्छ यो बाटो हिँड्दाखेरि त। कतिखेर के हुन्छ मेसै हुन्न, यस्तो छ ठाउँ यहाँ। बाटो फेरि सदाबहार बनेको बनै छ गाइस, फेरि नबनेको भन्न नि मिल्दैन कि, नबनेको बनै यो बाटो, तर पनि केही नै हुँदैन फेरि, गरे अनुसारै नभएको हो कि। यो त ठाउँ नै त्यस्तै पनि भयो अलि। अनि मैले चाहिँ के सोच्थेँ भन्दाखेरि चाहिँ यो ड्राइभर लाइफहरू सजिलो छ, ड्राइभर लाइफहरू गाह्रो छैन। ओहो, ओभरटेक त गरेँ गाइस मैले। ड्राइभर लाइफहरू सजिलो छ, गाडी चलाउने हो, केही कामहरू गर्नु पर्दैन भन्ने सोचिन्छ गाइस। तर म आजभोलि यति ट्राभल गर्न लागेको छु नि त, हिँडेको हिँडै हिँडेको हिँडै नै गरेर आएको छु नि त धेरै जसो। अनि बाइकमा हिँड्दा त थकाइ लाउँछ गाइस, हुन्छ नि त। धेरै ट्राभल गर्दाखेरि तपाईँहरू पनि कतै लङ टुर या पोखरै जानुभयो भने पनि कति थकाइ लाग्छ नि त। अनि एउटा गाडी लिएर एक ठाउँबाट अर्को ठाउँ पुग्दाखेरि कति थकाइ लाग्छ होला, अनि कति गाह्रो हुन्छ होला, कति कुराहरू सुन्नुपर्छ होला। झन्झट चाहिँ झन्झट छ गाइस, त्यो चाहिँ ड्राइभरहरूलाई मात्रै थाहा छ कति गाह्रो हुन्छ भनेर। म नै गाडीमा हिँड्दाखेरि ख्याल गर्छु कि अब मैले जतिखेर पनि भन्ने गर्छु यो कुरा चाहिँ, अब हामीले अब यसो छुस्सो भयो भनेदेखि अब कति कुराहरू भनिरहेको भइन्छ होइन। मैले मेरो एक्सिडेन्ट हुँदाखेरि पनि मैले राम्रै सहमति गरेँ जस्तो लाग्छ। अब मैले अब त्यस्तो सोचेको भएदेखि त अब होइन, गाडी रङ साइडमा छ अनि उसले चाहिँ के अरे घुम्तीमा चाहिँ त्यस्तरी उ गर्न पाउँदैन नि त, जति जे भने पनि त्यो त नियमभन्दा विपरीत हो नि त। अनि ब्ल्याङ्क भयो क्या गाइस, त्यो टर्निङ पनि त्यस्तै ब्ल्याङ्क, अनि त्यसैमाथि त्यस्तरी एक्सिडेन्ट भयो कि त्यतिखेर। अनि मैले पनि त्यतिखेर खासै त्यो धेरै इस्यु गराएन नि त, ल ठिक छ आफ्नो तपाईँले आफ्नो गराउनुहोस् म आफ्नो गराउँछु भनेर गरेँ नि त। अनि यो प्लास्टिक होल्डिङ गरेको गाइस, यही टप हो मेरो गएको, कतिजनाले चेन्ज गरे जस्तो पनि मान्नुभयो होला, त्यही टप हो गाइज। यो प्लास्टिक होल्डिङ डेन्जर हुँदो रहेछ क्या बुटवलमा गाइज। मैले चाहिँ मानेको गाइज, जस्तोको त्यस्तै भयो कि हेर्नु न, हल्का चाहिँ स्क्र्याच छ, यो ग्राफिक्स उक्केको हो त्यो चाहिँ। अनि त्यही भएर अनि त्यतिखेर मैले सहमतिमै गरेँ जस्तो लाग्छ मलाई पर्सनली चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्यो, अब कतिजनाले हेट कमेन्ट पनि गरिराख्नु भएको थियो र धेरैजनाले राम्रो पनि भनिराख्नु भएको थियो। अब त्यही त हो गाइज, अब यस्तै हुन्छ, के हो के हो त नि, के मेसै नहुने त नि, कतिखेर के हुन्छ।
बिहान बिहान हेर्नु न कस्तो हावा लागिरहेछ गाइज। यो ठाउँमा चाहिँ नरोकिकन मनले नै मान्दैन। अनि म चाहिँ हल्का अगाडि अगाडि हिँडिरहेको थिएँ। अब यहाँ चाहिँ मैले मामुहरूलाई कुर्दैछु, ठ्याक्कै मामुहरू पनि आइसक्नु भयो उताबाट। यो ठाउँ चाहिँ मेरो एकदम फेभरेट ठाउँ हो गाइज। म जहिले आउँदाखेरि पनि यहाँ रोकिरहेको हुन्छ। यस्तो आनन्दको छ कि सँगसँगै भ्यू पनि हेर्नु न कस्तो दामी देखिन्छ यहाँबाट। सनराइज हुँदैछ गाइज यहाँबाट। ठ्याक्कै मामु पनि आउनुभयो। मामु मेरो ल ल हिँड्नु हिँड्नु बिस्तारै हिँड्नु हिँड्नु। आन्टी मेरो मामाहरू चाहिँ अलिक ढिलो ढिलो नै आउनुभयो रहेछ क्या। होला गाडी ओभरटेक गर्न पर्यो है, एउटा गाडीलाई ओभरटेक गर्नलाई टाइम लाग्छ। मैले पो हुत्त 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 हानिदिइहाल्छु र मामाहरूले त बिस्तारै बिस्तारै गर्नुहुन्छ। ठ्याक्कै आन्टी मेरो ल आन्टी पनि आउनुभयो। मामा पछाडि पछाडि हिँडिराख्नु भएको छ। आउँदाखेरि अगाडि अगाडि हिँडिरहनु भएको थियो, अहिले चाहिँ पछाडि पछाडि आउँदै हुनुहुँदो रहेछ मामा। अझै आउनुभएको छैन मामा। दामी गाइस, बिहान बिहान यस्तो चिसो हावाको महसुस लिन पाइराखेको छ।
जागिर आमा हुनु पनि गाह्रो गाइज, गाह्रो।
अब आज 4 दिन भइसक्यो मामुहरूले छुट्टी लिनुभएको, आज चाहिँ फ्राइडे। अब आज छुट्टी पाएको भए त अब भोलि स्याटरडे, अब आज नि हामी आनन्द हिँडेको भए पनि हुन्थ्यो नि त, अनि घुम्दै घुम्दै आउन पनि पाइन्थ्यो। तर छुट्टी नै पाउनु भएन कि मामु आन्टीहरूले, अनि त्यो कारणले गर्दाखेरि यो खास हामी बिहानै हिँडेको चाहिँ मैले अगाडि पनि भनेको थिएँ। अनि गएर मामुहरूले चाहिँ गएर 10 बजेको अफिस भेट्ने हो क्या गाइज गएर, त्यस्तो हो क्या। मामाले बरु छुट्टी आफ्नै हो नि त मामाको त अफिस, अनि मामाले बरु बसौँ भन्ने कुरा गरिराख्नु भएको थियो। तर अब फेरि मिल्न पऱ्यो, सबैको सम्झौता गर्नु पऱ्यो फेरि होइन त। अब सँगै आएपछि अब परिवार अब सँगै फर्किन पऱ्यो, अनि त्यही भएर हिजो यो खास गाइज जाने कुरा भएको। अझ आन्टीले, हाम्रो सन्जु आन्टीले, आन्टीलाई अगाडि लाउँछु म, आन्टी अगाडि हिँड्नु हिँड्नु हिँड्नु। आन्टीले त अझ नानीलाई छोडेर 4 दिन भयो, सानो छन् कि नानी मन्सीका, अहिले 1 2मा, 1मा हो कि 2मा पढ्छन् कि अहिले। अनि उसलाई चाहिँ मामा घरमा छोडेर हजुरआमादेखि छोडेर त्यसरी हो गाइज आएको। आन्टीले चाहिँ बाबुलाई स्कुल पनि बिदा लिएर, दिप्सन भाइ पनि छ नि त हामीसँग, अनि भाइको चाहिँ छुट्टी लिएर अनि त्यस्तो तरिकाले आएको हो क्या। अब बिचरा कति रोइरहेको थियो, अब आमा बाबा चाहिँ बाहिर हुनुहुन्छ, बिचरा बहिनी रोइरहेको थियो, आउने दिनदेखि यो गाइज रोएको, मामु याद आयो भनेर बिचरा याद आउँछ नि त गाइज होइन त, आफ्नो आमाको यति सानो उमेरमा छोडेर हिँड्दाखेरि। अनि आन्टी धेरै आत्तिरहनु भएको थियो, अब छोराछोरी भनेपछि हुरुक्कै क्या आमाहरू होइन त, कतै घाम कतै कुहिरो। बर्तुङ है गाइज, बर्तुङ बर्तुङ बर्तुङ। यो आँपको बुटोले त यस्तो दामी भाइब्स दिन्छ क्या।
सुन्नु है गाइज कुरा।
हामी चाहिँ अहिले आइसकेको छौँ गाइज बर्तुङ। अनि अस्ति हामी जहाँ रोकिएको थियौँ यहाँको खाजा मिठो पाइन्छ भनेर भनेको थिएँ मैले अगाडिको भ्लगमा पनि। अनि यहीँ नै रोकिएको छौँ गाइज हामी चाहिँ खाजा खानको लागि, मिठो खाजा खाएर जाऊँ भनेर। अनि यहाँ त बर्तुङमा त घाम लाग्दो रहेछ गाइज, बिहानै घाम लाग्दो रहेछ। आज लाग्यो हो कि के हो कुन्नि, सायद मलाई बिहानै लाग्छ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ हाइटमै छ नि त यो ठाउँ, धेरै हाइटमा छ। अनि त्यो भएको कारणले गर्दाखेरि घाम चाहिँ बिहानै लाग्दो रहेछ। हामीले चाहिँ साधन उता पार्किङ गरेर आएको छौँ। यहाँ एकदम चलिरहेको छ कुरा, के भइरहेको छ हाइवेमा, कसले कतिखेर ओभरट्याक गर्यो, कस्तो भयो, के भयो, के भयो, कस्तो भयो भन्ने कुरा भइरहेको छ। भोक लाग्यो गाइस, खाजा खान्छु अब।
तरकारी खानु सानो तरकारी।
अस्ति जहाँ चेकिङ थियो आज पनि त्यहीँ चेकिङ रहेछ नि त। आज पनि रोक्नु भएन गाइज मलाई। के भएछ गाइज, आजभोलि त रोक्दै रोक्नुहुन्न त, के हो आजभोलि चेकिङमै हजुरबा भइरहेछ गाइज। जहिले चेकिङमा परिनि अहिलेको लड त नो चेकिङ गाइज, रोक्दै रोक्नु भएन कतै पनि। म गएँ आएँ, कहिले काहीँ यस्तो हुन्छ गाइज, कहिले नन चेकिङमा परिन्छ फेरि। यो बाटो फेरि डेन्जरै चेकिङ हुने पोइन्टहरू हो कि गाइज, यतातिरको बाटो भनेको फेरि लास्टै चेकिङ हुन्छ कि। ल प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज म कति हाइटमा छु भनेर। हेर्नु त बादल कति तल देखिएको छ, तलतिर त पुरै ब्ल्याङ्केट छोड्नै मन नलाग्ने चिसो छ तलतिर त। हेर्नु त यति माथि हाइटमा पर्दो रहेछ कि यो ठाउँ। अनि घाम लाग्दैन त गाइज, पुरै दिउँसो जस्तो घाम लागिरहेछ। तल मुनि हेरेको अचम्म परिरहेको कि, हेर्नु न कस्तो दामी देखिएको तल बादलै बादल। फर्काउँदाखेरि पनि ख्याल गरेर फर्काउनु पर्ने हुन्छ फेरि। यहाँ भत्तै आउँछ कि साँगुरो छ बाटो, ठुल्ठुलो गाडी, एकदम एक्सिडेन्ट हुने ठाउँ हो कि गाइज यो भनेको। यतातिरको बाटो भनेको साँगुरो, टिप्परहरू ठुल्ठुलो, अनि डेन्जर एक्सिडेन्ट हुन्छ कि। आउँदा उकालै उकालो, फर्किँदा ओह्रालै ओह्रालो, अब टोटल ओह्रालै ओह्रालो हुँदै जाने हो गाइज। अब यहाँबाट पोखरा 105 किलोमिटर रहेछ गाइज यहाँबाट ठ्याक्क। मेरो अर्को सबैभन्दा दामी लाग्ने मलाई ठाउँ, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। एक स्टोरी त बन्ता, हेर्नु न यहाँबाट कस्तो दामी देखिन्छ कि। यताबाट हुँदै आएको म यसरी हुँदै ऊ वहाँ हाइस यसरी हुँदै आएको गाइस। ओहो यस्तो गाह्रो हुन्छ कि, ओए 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 ओहो। फेरि यहाँ चिनजान त कडै हुन्छ नि त गाइस, फेरि ऊ हरन सरन ट्याक्क होइन त। यही लाइनमा हिँड्ने भएपछि त अनि ड्राइभरहरूको पनि छुट्टै हुन्छ नि त। फेरि एक स्टोरी त बन्ता है। तपाईँहरूलाई पनि मेरो स्टोरीहरू हेर्न मन छ भने तपाईँहरूले मलाई इन्स्टाग्राममा गएर फलो गर्न सक्नुहुन्छ गाइज। म कहाँ छु के छु भनेर हेर्नको लागि भनेर यो भिडियोलाई पज गरेर गएर ठ्याक्क हेर्नु होला है त मेरो स्टोरी। ठ्याक्क आउँछ, यहाँबाट सुरु हुन्छ यसरी।
यदि म मऱ्यो भने मेरो चितामा तिमीले फुल नछर्नु, हाँसेको सुहाउँछ तिमीलाई रोएर बस्ने भुल नगर्नु। माया त माया नै हो, उत्साहेर अरूको। ओहो, ओभरटेक त गरेँ गाइज मैले। लभली। अचम्मै भइरहेछ त गाइज, मलाई त रोक्नै रोक्नुहुन्न त, के भइरहेछ? रामदी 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 रामदी, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। ल हामी स्याङ्जा जिल्ला प्रवेश गरियो गाइज। यहाँबाट उता पाल्पा, यहाँबाट यता दुईवटा चेकपोस्ट छ क्या ठ्याक्क, एउटा उता पाल्पा साइडको चेकपोस्ट अनि एउटा चाहिँ स्याङ्जाको चेकपोस्ट गाइज। यहाँ पनि चेकिङ हुनसक्छ, अस्ति आउँदाखेरि पनि थियो, अस्ति पनि मलाई रोक्नु भएन, यहाँ छ कि छैन भन्ने कुरा हो अहिले चाहिँ। ओहो रहेनछ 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 गाइज, रहेनछ। सानो छ कि बाटो, फेरि हेर्नु न। लभली। अब त आइयो जस्तो लाग्छ गाइज। राम्दी क्रस भएपछि त आफ्नो ठाउँतिर आएपछि हेर छिट्टै ढुक्क र आनन्द हुने के। स्याङ्जाको बाटो चाहिँ कडाइ छ गाइज, हेर्नु त यो भ्यू अनि यो रोड। मुनाल मुनाल ढुक्क हो के भन त। गाइज म चाहिँ मालुङ्गा आएर मुनाललाई रिसिभ गरिसकेँ र दाजुभाइ भएर फेरि अब वालिङ जाँदैछौँ। मुनाल पनि आज वालिङ उतै बस्ने गरेर मसँग नै बस्ने गरेर जाँदैछन्। अनि मामुले चाहिँ तँ हिँड्दै गर बाबु भनेर भन्नुभयो मामुले। अनि अलि रक्की नै चलाउँछु नि त मैले, अनि हामी बरु आउँछौँ तँ हिँड्दै गर भनेर भन्नुभयो। अनि म चाहिँ आएर मुनाललाई रिसिभ गरेर अनि मामु चाहिँ उतैबाट अफिस जान्छु हाजिर लाउन भनेर भन्नुभएको छ। र अब मामु मामा आन्टी सबैसँग मेरो टाटा बाई बाई भइसक्यो गाइज। अब मामुहरू अफिस अनि मामा घरमा अनि म चाहिँ अब घरमा गाइज। चिउरी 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 गाइज, चिउरी चिउरी, हामी चाहिँ चिउरी आइसकेको छौँ। कुहिरो लगाइरहेको छ हेर्नु त, धेरै तल झरियो नि त, डाउनमा आइयो नि त। अनि मैले भनेको होइन गाइज, वालिङतिर अहिले जाँदासम्म कुहिरो नै हुन्छ जस्तो मानिरहेको छु कि मैले। हेर्नु न, अब हामी फेरि कुहिरोभित्र घुस्दैछौँ गाइज। ए घुसियो गाइज कुहिरोभित्र, अब कुहिरो चिर्दै हिँड्यो। हेर्नु त अघिको मौसम र अहिलेको मौसम तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, कस्तो छ यतातिरको माहौल भनेर। अघिसम्म कस्तो थियो र अहिले हेर्नु न यति डाउनमा छ क्या हाम्रो ठाउँ। उता टोटल्ली घाम लागिरहेछ।
सबै खाएर जाने हो त भक्कु।
होइन भग्गो निस्क्यौँ अहिलेलाई, अहिलेलाई नभुलौँ। ल हेर्नु गाइज पुलै देखिए छैन, हेर्नु न पुरा पुलै देखिए छैन कि कुहिरोले गर्दा, आधी मात्रै देखिए कि। है तेरिका त एकैचोटि 2 दिन भयो जस्तो भएको हेर्नु न। है तेरिका त अब बिस्तारै बिस्तारै हिँड्नुपर्छ, फेरि गाडीहरू हत्ता आउँछ देखिँदै देखिन्न फेरि। अब आनन्द जान्छ बिस्तारै बिस्तारै। र फाइनल्ली गाइज हामी चाहिँ वालिङ आइसकेको छौँ। ठ्याक्कै कलेजको पनि छुट्टी हुने बेला भयो रहेछ। ए सही हो, यही हो नि त गाइज, मैले पनि पढेको याद आउँछ। अहिले त ड्रेस पनि चेन्ज भयो रहेछ, पहिला हाम्रो पालीमा अर्कै थियो, अहिले ड्रेस चेन्ज भयो रहेछ।
अहिले चाहिँ वालिङ आउने बित्तिकै गाइज अनि मसँग चाहिँ यहाँ लिन आएको चाहिँ यहाँ बक्सर लिन भनेर आएको थिएँ म। ठ्याक्क आउँदाखेरि चाहिँ हाम्रो दाइकोमा पसेर अनि बक्सर थिएन, अनि बक्सर लिएर जान्छु भनेर थिएन भन्दा पनि अब चाहिएको थियो गाइज, त्यो भएको कारणले गर्दाखेरि थिएन भन्दा चाहिएको थियो, त्यही भएर अनि म चाहिँ यहाँ बक्सर लिन भनेर आएको थिएँ। के छ दाइ? ओ मिठो मुस्कान चाहिँ किन हो, किन हो मुस्कान?
ठिक छ। यसो हाँसिरहनु पर्छ कि त्यही भएर।
हो दाइ चाहिँ एकदम अलवेज दाइबाट पनि धेरै कुराहरू सिक्न पाइन्छ है गाइज, कति हाँस्ने, कसरी मुस्कुराउने, जतिखेर नि स्माइलमै हुनुहुन्छ दाइ चाहिँ। जस कस्तो भइरहेको छ, कस्तो चलिरहेको छ ल भनिदिनु, धेरै पछि लङ टाइम पछि।
ठिकै छ अहिले त, यस्तै यस्तै छ। महोत्सव चलेछ वालिङमा फेरि, त्यही भएर व्यापारीहरूलाई चाहिँ अलिकति त्यस्तै छ।
यो कुरा चाहिँ हो गाइज, सही कुरा हो कि यो चाहिँ कस्तो हुन्छ भन्दा अब महोत्सवहरू आइदिन्छ होइन, व्यापार गर्नेसँग रिलेटेड कुरा भन्दैछु है मैले चाहिँ। कस्तो हुन्छ भन्दा अब महोत्सव आइदिन्छ गाइज, अब व्यापार गर्न बसेपछि त अब सामानहरू नै हो नि त, अनि महोत्सव आउँछ अनि महोत्सवले एक लहरमा सबैको पैसा लिएर गइदिन्छ कि गाइज। अब पैसा खर्च गर्ने भनेको दसैँ तिहार भयो मेन खर्च हुने टाइमिङ भनेको, अनि अब महोत्सव भयो, अब यस्तो आउने बित्तिकै अनि भाडा बुझाउन पर्यो होइन त।
हो त भाडा उद्योग वाणिज्य सङ्घको काम भनेको त व्यापारीहरूलाई राम्रो कसरी बनाउने हो नि त। यो त भएन, महोत्सव वर्षै पछि महोत्सव हुने भएपछि त खत्तम भयो व्यापारी।
हो कि कस्तो छ यो कुरा चाहिँ अब मैले भनिहालेँ, अब भन्दाखेरि धेरै कुरा भने जस्तो पनि होला।
हो, कुरो त्यस्तो हो।
यो वालिङलाई पनि मध्यनजर गरेर सबै यो अब व्यापारीहरूलाई चाहिँ के फ्रीमा के एउटा इन्स्टल दिने भनेदेखि चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ है।
मलाई चाहिँ दाइ।
केही चाहिँ फ्री छ।
ए त्यस्तोलाई पनि छ न त। हजुरहरूलाई के, हजुरलाई आएन कि के भएर?
होइन, आयो आयो, त्यो त सबैलाई आएको, तर पनि
ए फ्रीमै? ए अँ ए मलाई चाहिँ थाहा थिएन है गाइज, यो कुरा चाहिँ मलाई भन्न मन लागिरहेको थियो।
घाटा चाहिँ हुन्छ व्यापारीलाई।
एकदम सही, त्यो कुरा चाहिँ एकदम राम्रो हो। अनि त्यही लहरमा अब च्याप्प अनि खोलेको भए हुन्थ्यो त। अनि
ओ व्यवस्थित बनाउनु पर्यो अब बजारलाई चाहिँ। उद्योग वाणिज्य सङ्घले उस व्यापारीको हकहितलाई हो उद्योग वाणिज्य सङ्घ खोलेको। त्यही भएर चाहिँ अब व्यवसाय गर्ने मान्छेलाई चाहिँ अब भाडा तिर्न पर्छ महिना पछि होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ होइन। ठिक छ, वालिङलाई चिनाएको, वालिङ महोत्सवले चिनाएको त राम्रो कुरो हो।
होइन, मैले भन्न खोजेको नि फेरि महोत्सव हुँदैमा नराम्रो भयो भन्न खोजेको नि होइन नि गाइज। फेरि भन्न खोजेको व्यापारीले यसरी धक्का पर्छ भन्ने कुरा।
हो
अब फेरि अब यो महोत्सवपछि धेरै पैसा हुन्न नि त रियल भन्नुपर्दा। अब हामी नै अब मिडल क्लास फ्यामिलीबाट परिन्छ, अनि सबैसँग हुन्न भएको जति अब महोत्सव चाडबाड लागेपछि कपडाहरू अब लाउनु पऱ्यो, नयाँ कपडाहरू लाउनु पऱ्यो, राम्रो देखिन पऱ्यो आफू, सबैको यो उनै हो नि त, यो लाइफमा चल्ने नै यही हो, यही कुराहरूले खुसी बनाउँछ। अनि त्यही भएर अनि त्यस्तो हुन्छ कि गाइज, व्यापारीहरूलाई चाहिँ त्यस्तो हुन्छ भनेर मैले भन्न खोजेको हो कि होइन?
हो नि यार, अरू सब ठिक छ।
अनि अरू के छ गाइज, तपाईँहरूलाई पनि कपडाहरू चाहिन्छ भने मैले चाहिँ यहीँबाट लिइरहेको हुन्छु, दाइथिमबाट एकदम मिलाएर दिनुहुन्छ एपी फेसन कलेक्सन। म तल लिङ्क पनि राखिदिन्छु गाइज, इन्स्टाग्रामको लिङ्क पनि राखिदिन्छु। तपाईँहरूलाई यदि कपडाहरू राम्रो लाग्छ भने चाहिँ तपाईँहरू आएर भिजिट गरेर लान सक्नुहुन्छ। दाइले एकदम मिलाएरै दिनुहुन्छ, मलाई त मिलाएर दिनुहुन्छ। अब तपाईँहरूलाई पनि दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा हामी सोध्नेवाला छौँ। दिनुहुन्छ कि दिनुहुन्न?
ए बेपत्ता मिलाएर।
ल एकदम मिलाएर दिन्छु भनेर बेपत्तै भनेर आउनु होला गाइज, फेरि बेपत्तामै यति भएर फेरि पत्ता होला भन्ने रे क्या अझ।
हो त्यही भएर अकबरी सुनलाई कसी लाउनु पर्दैन, ट्याक्क राम्रो चिज पाइन्छ यहाँ। ट्याक्क फेरि सस्तो चिज पाएन फेरि महोत्सवमा किन्नु होला, त्यो पछि केही छेडीको है, छेडीको।
त्यो त हो, त्यो हो, त्यो कुरालाई चाहिँ कम्पेयर नगर्नु होला है गाइज। यो कुरा चाहिँ एकदम सही भन्नुभयो। जस्तो अब महोत्सवहरूमा सेल लाग्छ नि, हामीले 400-500 नि अब सेम यस्तै यस्तै जुत्ताहरू पाइरहेको भइन्छ कि। अनि त्यो जुत्ता चाहिँ अब जो जसले पनि राम्रो अब कपडाहरूमा नोटिस गर्नुभयो उहाँलाई त अब थाहा नै छ यो कुरा, कपडाको क्वालिटी अनुसारले पनि हेर्दाखेरि झुलुक्कै हेर्दा यस्तै जस्तै देखिन्छ, यही सबै कपडाहरू जस्तो देखिन्छ, तर एकदम लगाएपछि त्यो एक महिना दुई महिना या एक दिन लगाएर भोलि बिहान कलर जाने त्यस्तो टाइपको हुन्छ। त्यही भएर कपडाहरू किन्दा बरु म नि कस्तो छु भन्दा धेरै कपडाहरू किन्दिनँ मैले गाइज, रियल भन्नुपर्दा त्यति कपडै किनिरहेको नै हुन्न, मामुली हो किनेर लैदिने नि कि मामुसँग म यहीँ नै हो लिन आउने। अनि खप्छ नि त, मैले लगाएको कपडाहरू कति खपिरहेको हुन्छ नि त, त्यही भएर एउटा किन्दाखेरि राम्रो किन्नु होला, त्यो 400 500 600कोले गर्दा नझुक्किनु होला गाइज, त्यो कुरा पनि हो। म चाहिँ घरमा आइसकेँ गाइज, घरमा आएर आएको पनि भइसक्यो गाइज, 1.5 घन्टा भइसक्यो। अनि आएर नुहाइधुवाइ गरेर अनि आनन्द बसिरहेको छ। मुनाल चाहिँ बाहिर छन् अहिले, अनि एकदम फ्रेस भयो गाइज। अनि मामुहरू पनि आइसक्नु भयो अरे, आएर अनि अब घर नछिरिकन अब ड्युटी भेट्न। एकदम लक्की पनि फिल गर्छु एउटा आमा भएर होइन, आमाको कर्तव्य निभाएर पनि अनि काम पनि गरिराख्नु भएको छ मामुले। खाना बिहान खाना पकाएर अफिस गएर फर्केर आएर खाना पकाएर मेरो छोरोलाई भन्दै तातो पानी दिँदै बेडमै आउँछ गाइस सर्लक्कै के, त्यति माया गर्नुहुन्छ, एकदम खुसी लाग्छ। एकदम यत्तिको माया गर्ने आमा पाएँ म लास्टै। मलाई सबै मेरो फ्यामिली नै आन्टी, म सबैलाई सम्झिन चाहन्छु। मेरो सन्जु आन्टी, बबिता आन्टी, मामा, माइजू, ठुलो माइजू, सानो माइजू, अनि दिप्सन, अनि बबिता आन्टी, सबैजनालाई, मेरो सबै होल फ्यामिलीलाई, सबै ठुलो मम्मी, दाईहरू सबैजनालाई एकदम सम्झिन चाहन्छु। हृदयदेखि नै एकदम भाग्यमानी ठान्छु म तपाईँहरूसँग यसरी जोडिन पाएँ, त्यो कुरामा चाहिँ एकदमै प्राउड फिल लाग्छ होइन। तपाईँहरूको कोखबाट जन्म लिएर यो ठाउँमा तपाईँहरूको सुख दुःखमा यस्तो हो भनेर बुझेर आफूलाई सकारात्मक तरिकाले लिन पाएँ, एकदम प्राउड फिल गर्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला गाइज। ल यहीँ इन्डिङ गर्न चाहन्छु है त। बाई बाई, अलवेज जखड, जय नेपाल।